गर्नुहोस्, आफ्नो हक अधिकारको लागि अगाडि बढ्नुहोस्।
तपाईहरूले त्यो भेदभाव भोग्नु भएको छ, यसैले त्यो पीडा आज यहाँ आएर पोख्नु भएको छ। तपाईहरूको आन्दोलनप्रति म ऐक्यबद्धता प्रकट गर्छु। सफल होस्, भेदभाव अन्त होस्। धन्यवाद।
हरेक क्षेत्रमा बुझाइसकेका छौँ। प्रधानमन्त्रीदेखि ल्याएर माननीय संसदहरूदेखि ल्याएर हरेक क्षेत्रमा बुझाउँदा पनि उहाँहरूबाट अझसम्म कुनै पनि प्रतिक्रिया नआएको कारण आज हामी यो शान्ति र्याली गर्न बाध्य भएका छौँ।
हामी को हो, कहाँको हो, को हामीप्रति उत्तरदायी छ, यो चाहिँ अहिलेसम्म अन्यलमा परेको छ। न ब्रिटिसले मेरो भन्न सकेको छ, न नेपालले मैले पठाएको भन्न सकेको छ, न सिङ्गापुरले मैले ल्याएको भन्न सकेको छ। यो हाम्रो पहिचान हराएको, यो पहिचान खोज्नुको लागि पनि हाम्रो यो आन्दोलन हो। अर्को नेक्स्ट मुख्य कुरा हाम्रा सिङ्गापुरे विधवाहरूको पेन्सन छँदै छैन, त्यो पेन्सनको लागि पनि हामी यहाँ आन्दोलनमा उत्रेका छौँ।
तालिम दिन बन्द गर्नु पर्यो, एक्सपर्ट भएर पैसा सोर्ने कुरा बन्द गर्नु पर्यो। होइन भने यसरी सरकार छैन भन्न पाइँदैन, त्यसरी पन्छिन पाइँदैन। पहिलो जिम्मेवार नेपाल सरकार हो। आफ्नो नागरिकलाई भेदभाव भएको हेरेर बस्ने। त्यसैले हाम्रा प्रधानमन्त्री, हाम्रा नेताहरूलाई भन्न चाहन्छु, आफ्ना नागरिकको अभिभावक नेपालको सरकार भएको हुनाले आफ्नो नागरिकमाथि गरेको भेदभाव र अन्यायमा मौन बस्न पाइँदैन। बोल्नुपर्छ, वार्ता गर्नुपर्छ, समानता दिलाउनुपर्छ। सिङ्गापुरबाट आएको पैसा र रिमिट्यान्सले चाहिँ यहाँको राजस्व वृद्धि हुने र यहाँको अर्थतन्त्र बलियो हुने, यहाँका परिवारजनको राम्रो हुने, त्यसरी कमाई पठाउनेहरूलाई भेदभाव गर्न पाइन्छ।
छोराछोरीहरू विदेशमा सिङ्गापुरमा जन्मिन्छन्, तर उहाँहरूले कुनै पनि त्यहाँको चाहेको शिक्षाहरू गर्न पाउँदैन। के अरे बाबाको पेन्सन रिटायर पछि उहाँले कन्टिन्यू आफ्नो शिक्षा कन्टिन्यू गर्न पाउनुहुन्न, नेपालमा बाध्य भएर आउनुपर्छ। त्यस्तै गरी उहाँको सर्टिफिकेट के अरे बर्थ सर्टिफिकेट दिइन्छ, तर त्यहाँको नागरिकताको त्यहाँको त्यो बर्थ के अरे अधिकार दिइँदैन।
दर्शकबिन नमस्कार, म कुशलभ केसी, तपाईहरु हेर्दै हुनुहुन्छ मुनलाइट टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, जनगुनासोमा निरन्तर विभिन्न समस्याका उठान गर्ने गर्छौं। यहाँहरूले निरन्तर विभिन्न समसामयिक विषयमा हामीले उठान गरेका विषयवस्तुको निरन्तर आफ्ना प्रतिक्रिया दिने गर्नुहुन्छ। यसै बीचमा विगत लामो समयदेखि जुन अंग्रेजले भारतमा शासन गरेको थियो, त्यस पछाडि जसरी गोर्खा रेजिमेन्टलाई ब्रिटिस सरकारले विभाजन गरेको थियो, आधा भारतमा आधा बेलायतमा, आजसम्म ती वीर गोर्खाहरूको नाम निरन्तर आएको छ। मर्नुभन्दा पहिला कुनै समस्या भयो भने पहिलो पटक सम्झिने नै गोर्खालाई हो। गोर्खाको नाम यहाँहरूलाई थाहा नै छ। ती सबै हाम्रा पुर्खा हुन्, हाम्रा आफ्ना आफन्त हुन् र अहिलेसम्म चलिरहेका वर्तमानमा रहेको गोर्खा रेजिमेन्ट विश्वमै प्रख्यात छ। यसै बीचमा यहाँहरूलाई थाहा नै छ, ब्रिटिस सरकारले यानि कि बेलायत सरकारले आधा गोर्खालीहरूलाई सिङ्गापुर पुलिसमा दिएको थियो। तर विडम्बना, हेप्नुको पनि सीमा हुन्छ। त्यति ठुलो बेलायत जस्तो सरकारले यहाँ विभेद गरेको छ। यहाँ त मानवप्रतिको विभेद भयो, देशप्रतिको विभेद भयो। के हाम्रो देश सानो छ भनेर हेपेको हो त बेलायत सरकारले? मर्नु पर्दा गोर्खालीलाई अगाडि सार्ने, खुकुरी थाप्नु पर्दा, गोली थाप्नु पर्दा र संवेदनशील ठाउँको सुरक्षा दिनु पर्दा वीर गोर्खालीलाई पठाउने, तर भाग दिनु पर्दा, खाना दिनु पर्दा, लाउन दिनु पर्दा या त सेवा सुविधा दिनु पर्दा भने छुट्याइएको छ, यहाँ विभेद गरिएको छ। के साँच्चीकै यो विभेद जायज हो त भन्ने कुरामा आज गोर्खालीहरू लामो समयपछि जागिसकेका छन्। हुन त यो लडाईँ विगत 3 वर्षदेखि सुरु भएको थियो, तर उहाँहरू आपसीमा समझदारी थिएन या के थियो थाहा भएन। अहिलेसम्म यो चर्को आवाजमा चर्किएको थिएन, तर अहिले भने यो लाम तपाईले हेर्न सक्नुहुन्छ। यो चर्को आवाजमा अन्यायका विरुद्ध गोर्खालीहरू जागिसकेका छन्। सिङ्गापुर पुलिसमा भर्ती हुनुभएका र उहाँ आफ्नो इमान्दारिताका साथमा रिटायर भइसकेपछि जुन सेवा सुविधा दिनुपर्ने हो, स्वयं सिङ्गापुरकै नागरिक यदि सिङ्गापुर पुलिसमा भर्ती हुन्छ भने उसलाई फरक सेवा सुविधा उपलब्ध गराइन्छ भने गोर्खालीहरूलाई भने फरक छ। त्यो सिङ्गापुरको परिवेशमा हुर्किरहेको आफ्नो सन्तान नेपालमा ल्याइदिइसकेपछि अब यहाँको कलेज, यहाँको रहनसहन र यहाँको वातावरणमा कसरी सेटल हुन सक्ला, यो पनि चिन्ताको विषय बनेको छ। कतिपय त डिप्रेसनमा गइरहेका छन्, कतिपय साँच्चीकै सुसाइड गर्ने अवस्थामा छन् भन्ने यी रिटायर लाउरेहरूको भनाइ छ। दर्शकबिन, अब भने प्रत्यक्ष उहाँहरूका माग के छन् प्रष्ट यो भिडियो रिपोर्टमा पेश गर्न चाहन्छु।
प्ले कार्ड उठाउनुहोस्, कान ठाडो पार्नुहोस्, आफ्नो हक अधिकारको लागि अगाडि बढ्नुहोस्। आदरणीय जनसमुदाय, टाढा टाढा रहनुभएका हाम्रा बन्धुहरू अगाडि आउनुहोस्। आज काँधमा काँध, साथमा साथ दिएर अगाडि बढ्ने दिन आइसकेको छ। त्यसैले गर्दा हामी आज हाम्रो दोस्रो चरणको आन्दोलन पक्का भरपूर र सफल पार्नका लागि तपाईँ हामी सबै एकजुट भएर अगाडि बढौँ।
मित्रहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू अनि यहाँ उपस्थित हाम्रा सुरक्षाकर्मी साथीहरू, तपाईहरू सबैलाई हार्दिक हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। जय गोर्खा। आजको यस शान्तिपूर्ण र्यालीमा जानुभन्दा पहिले म छोटकरीमा हाम्रो जीसी के हो र यसको विषयमा जानकारी दिन गइरहेको छु। सबभन्दा पहिले गोर्खा कन्टिन्जेन्ट सिङ्गापुर एसपीएफ त्यो चाहिँ सन् 1949 को अप्रेल 9 मा ब्रिटिस आर्मीका र इन्डियन आर्मीका भुपुहरू मिलेर जम्मा 149 जना र एकजना ब्रिटिस अफिसर भएर स्थापित भएको हो। र त्यस ताकादेखि अहिलेसम्म लगातार ब्रिटिसले हामी गोर्खाहरूलाई यही ब्रिटिस क्याम्पबाट, ब्रिटिस क्याम्प पोखराबाट भर्ती गरेर लैजाने क्रम जारी नै छ। र यसको लगतै पछि आएर 1950को दशकमा सिङ्गापुरमा विभिन्न जातीय दङ्गाहरू र हिंसाहरू र आन्दोलनहरू निकै भयो। त्यसलाई दमन र शान्ति गर्नुको लागि गोर्खाहरू परिचालित भएको थियो र यसमा हामी गोर्खाहरूको निकै ठुलो योगदान छ। अर्को नेक्स्ट 1981 ताका 79, 1979, 80 त्यस ताकामा दुईवटा गोर्खा युनिटहरू सिङ्गापुरमा थिए। एउटा गोर्खा कन्टिजेन्ट, अर्को हो पिजियु पुलिस गोर्खा युनिट हो। त्यसैको आधारमा 1981मा एकजना हाम्रा colonel, British officer colonel BM निवनले आएर जीसी र पिजियुलाई अमालगमेट गरेको हो। US president mister Donald Trump र नर्थ कोरियाको लिडर किम जोङ उनको बिचमा शिखर वार्ता भयो। त्यो शिखर वार्तामा पनि हाम्रो गोर्खाहरूले सुरक्षा दिएका थिए। त्यस ताकादेखि गोर्खाको नाम चाहिँ निकै उच्च स्तरमा आयो। साथै सिङ्गापुरको पनि सुरक्षा क्षेत्रमा निकै नाम बढेको थियो। र अहिले आएर हामी यो आन्दोलनमा किन छौँ भन्ने विषयमा हामीलाई विभिन्न किसिमले विभेदमा पारेको छ। गोर्खाहरूलाई उनीहरूले पाउनुपर्ने हक हित अधिकारहरूमा धेरै कुरामा वञ्चित गरेको छ। त्यसैले गर्दाखेरि हामी अहिले आन्दोलनमा उत्रेका छौँ। विशेष गरेर म छोटकरीमा हाम्रा विभेदहरू के के हुन् म भन्नेछु। सबभन्दा पहिलो कुरा, हामी को हो, कहाँको हो, को हामीप्रति उत्तरदायी छ, यो चाहिँ अहिलेसम्म अन्यलमा परेको छ। न ब्रिटिसले मेरो भन्न सकेको छ, न नेपालले मैले पढाएको भन्न सकेको छ, न सिङ्गापुरले मैले ल्याएको भन्न सकेको छ। यो हाम्रो पहिचान हराएको, यो पहिचान खोज्नुको लागि पनि हाम्रो यो आन्दोलन हो। अर्को नेक्स्ट मुख्य कुरा, हाम्रा सिङ्गापुरे विधवाहरूको पेन्सन छँदै छैन। त्यो पेन्सनको लागि पनि हामी यहाँ आन्दोलनमा उत्रेका छौँ। र यसको साथसाथै हाम्रा सिङ्गापुरे भान्जा भान्जीहरू उनीहरू हामी भइन्जेलसम्म सिङ्गापुरमा पढ्न लेख्न चाहिँ पाउँछ, तर हामी अवकाश प्राप्त भएपछि तिनीहरूले त्यहाँ बस्न पाउँदैन। विशेष गरेर 21 वर्ष पुग्यो भने उनीहरूलाई बाबा आमा उहीँ बस्दा पनि फर्काइन्छ, नेपाल फर्काइन्छ, पढ्न पनि पाइँदैन। हो, यस्तो खालको मानव अधिकार सम्बन्धी कुराहरूबाट हामीलाई वञ्चित गरेको छ। त्यसले गर्दा पनि हामी यहाँ आज यो आन्दोलनमा उत्रेका छौँ। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
र यहाँ उपस्थित ब्रिटिस गोर्खाले तालिम दिएर सिङ्गापुर पठाएका र त्यहाँबाट कतिपय रिटायर भएका र परिवारजन पनि यहाँ हुनुहुन्छ, सबैलाई म चाहिँ अभिवादन टक्राउँछु। र यो शान्ति वाटिका आज टाँसेको छ। किन भन्दाखेरि सिङ्गापुरको शान्ति र समृद्धिको लागि पसिना बगाउने, आपत पर्दा मुठभेड हुँदा ज्यान पनि अर्पण गर्ने तिनीहरूमाथि सिङ्गापुर सरकारले भेदभाव गरिरहेछ। त्यहाँ सिङ्गापुरका गोर्खा पुलिस सरहका अरू प्रहरीहरू छन्, सुरक्षाकर्मी छन्, उनीहरूलाई दिएको पे, तलब र पेन्सन, उपदानहरू, अनुदानहरू यिनीहरूमा एकदम भेदभाव छ। सबभन्दा ठुलो भेदभाव त परिवारलाई त्यहाँ काम गर्न नदिने र त्यहाँ बालबच्चाहरूको अधिकार पनि नदिने। त्यसैले सिङ्गापुर टापु हो, अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय मानव अधिकारको कानुन नलाग्ने टापु भएछ।
त्यस्तो अवस्था नहोस्। त्यो ठाउँ संसारभरिको जहाज जाने बाटो, त्यहाँको सुरक्षाको लागि गोर्खाली नभई नहुने। अनि सिङ्गापुर भनेको मलेसियन, चाइनिज, इन्डियनदेखि लिएर विभिन्न जातिका बहुजातीय देश हो सिङ्गापुर, सानो देश भए पनि। अनि त्यो ठाउँमा बेला बखतमा साम्प्रदायिक दङ्गा हुन्छ। त्यो साम्प्रदायिक दङ्गा हुने बेलामा गोर्खालीहरूले नै अहिलेसम्म त्यो शान्तिलाई कायम गर्ने, दङ्गालाई शान्त गर्ने काम गर्दै आएको छ। त्यसैले गोर्खा बिना सिङ्गापुरको शान्ति, सुरक्षा र शान्ति सम्भव छैन। त्यसैले ती आफ्नो पसिना बगाएर, रगत बगाएर सिङ्गापुरको शान्ति कायम गर्ने योद्धाहरूलाई भेदभाव गर्नु आजको 21औं शताब्दीमा ठुलो यो चाहिँ नि अपराध हो। त्यसैले सिङ्गापुरले समानता दिनुपर्छ सबै क्षेत्रमा सिङ्गापुरी नागरिक सरह। र अङ्ग्रेजलाई पनि भन्न चाहन्छु, यहाँ भर्ना गर्ने उनीहरू, यहाँ तालिम दिने उनीहरू, अनि तर चाहिँ त्यहाँ पुर्याएर हाम्रो जिम्मेवारी छैन भनेको छ। अहिले मात्र हिजो ब्रिटिस एम्बेसीले उहाँहरूले ज्ञापन पत्र र हामी आउँदैछौँ, एपोइन्टमेन्ट देऊ, हामीलाई चाहिँ भेट्न देऊ र एम्बेसडरलाई भन्दाखेरि जवाफमा लेखाएको छ एम्बेसडर हुँदैन, हामी आउनुहोस् बुझौँला, तर नेपाल सरकार र सिङ्गापुर सरकारको कुरा हो, हामीलाई ब्रिटिस सरकारले जिम्मा लिँदैन भनेर चाहिँ नि त्यस्तो आशयको पत्र आएको छ। कि होइन भने यहाँ ब्रिटिस क्याम्पमा गोर्खालीहरूको यहाँ चलाउने झलखेलको क्याम्पमा भर्ना गर्न बन्द गर्नु पर्यो, तालिम दिन बन्द गर्नु पर्यो, एक्सपर्ट भएर पैसा सोध्ने कुरा बन्द गर्नु पर्यो। होइन भने यसरी सरोकार छैन भन्न पाइँदैन, त्यसरी पन्छिन पाइँदैन। पहिलो जिम्मेवार नेपाल सरकार हो। आफ्नो नागरिकलाई भेदभाव भएको हेरेर बस्ने। त्यसैले हाम्रा प्रधानमन्त्री, हाम्रा नेताहरूलाई भन्न चाहन्छु, आफ्ना नागरिकको अभिभावक नेपालको सरकार भएको हुनाले आफ्नो नागरिकमाथि गरेको भेदभाव र अन्यायमा मौन बस्न पाइँदैन, बोल्नुपर्छ, वार्ता गर्नुपर्छ, समानता दिलाउनुपर्छ। सिङ्गापुरबाट आएको पैसा र रिमिट्यान्सले चाहिँ यहाँको राजस्व वृद्धि हुने र यहाँको अर्थतन्त्र बलियो हुने, यहाँका परिवारजनको राम्रो हुने, त्यो त्यसरी कमाई पठाउनेहरूलाई भेदभाव गर्न पाइन्छ। समानता दिलाउन सक्यो भने यो दोबर तेबर आउँछ। यसैले ठुलो स्रोतलाई बन्द गर्ने मूर्खता हाम्रो सरकारले गरेको छ, भेदभाव अन्त नगरेकोले। यसैले सरकार टाँस्नु पर्यो, गर्नु पर्यो। र अर्को कुरो के छ भन्दाखेरि सिङ्गापुर भने अङ्ग्रेजको भन्दा बढी आम्दानी गर्ने देश भएको छ अहिले, पर क्यापिटा इन्कम, जिडिपी, अनि त्यहाँको लिभिङ स्ट्यान्डर्ड, जीवन स्तर पनि माथि छ। त्यसैले आफ्नो आय जिडिपी को अनुपातमा, उसको आम्दानीको अनुपातमा उसका नागरिकहरूले पाउने सहुलियत गोर्खालीहरूलाई पनि दिनुपर्छ, किनकि तिम्रो देशलाई सुरक्षित बनाउने काम गोर्खालीहरूले गरेका छ। यसैले तिम्रो आम्दानीको अनुपातमा गोर्खाहरूले लाई पेन्सनको अधिकार छ, यो अधिकारबाट वञ्चित गर्न पाइँदैन। अब म धेरै किन जुलुस गएर ज्ञापन पत्र दिनुपर्ने छ, ती पनि सभा हुन्छ। म छोटकरीमा के भन्न चाहन्छु अन्तमा भने, यो अङ्ग्रेजले पन्छन खोज्यो, नेपाल सरकारले वार्ता गर्नुपर्छ। यो जहाँसम्म 1947को त्रिपक्षीय सन्धि छ, म पनि बेलायतको गोर्खाहरूको आन्दोलन पहिले चलेको बेलामा हाइकोर्टमा गएको थियो मुद्दा। हाइकोर्टले के भन्यो भन्दाखेरि 47को गोर्खा त्रिपक्षीय सन्धि नेपाल बेलायत र इन्डिया बिचको त्यो चाहिँ कति गोर्खा बटालियन इन्डियामा राख्ने, कति बटालियन बेलायत लग्ने, सम्पत्ति बाँडे जस्तो इन्डिया स्वतन्त्र भएपछि गोर्खालाई बाँड्यो, वितरण गर्यो, त्यसको लागि बनाएको हो। अहिले यो सान्दर्भिक छैन भनेर बेलायतको कोर्टले 47को सन्धिलाई यो नल एन्ड भोइड गरेको छ, यसलाई चाहिँ खारिज गरेको छ, यसको सान्दर्भ छैन भनेर। यसैले अब सिधा जिम्मेवार बेलायत सरकारको कानमा आयो, इन्डियाको स्ट्यान्डर्डसँग मिल्ने गरिकन अङ्ग्रेजको स्ट्यान्डर्ड दिने होइन भनेर बेलायतमा बस्ने ब्रिटिस गोर्खालाई पनि भेदभाव अझै जारी छ। सिङ्गापुरमा जानेलाई झन् बढी भेदभाव गरेको छ। सिङ्गापुर र ब्रुनाईमा अङ्ग्रेजले तालिम दिएर पठाएको छ। त्यो कस्तो गर्यो भन्दाखेरि रिसेलेबल कमोडिटी, गोर्खालीलाई फेरि बिक्री गर्न सकिने नाफा खाएर त्यस्तो बिक्री गर्न सकिने वस्तुको रूपमा एक्सपोर्ट गरेको छ। यो चाहिँ सरासर अन्तर्राष्ट्रिय कानुनको विपरीत छ। यो ठुलो विडम्बना हो कि गोर्खालीहरू भनेको तिमीहरूको नाफाको लागि बिक्री गर्ने वस्तु होइन। तिमीहरू त्यहाँ पठाउँछौ भने उनीहरूलाई सम्मानका साथ समानता सबै क्षेत्रमा दिनुपर्छ। म त सिङ्गापुर गएर त्यो क्याम्पमा पनि गएको छु, अनि सेकेन्ड ग्रेड वारमा मर्या गोर्खालीहरूको नाउँको लिस्ट भएको क्रिमेटरी चिहान स्थलमा पनि गएको छु। त्यहाँ हजारौँ हजारौँ गोर्खालीहरू मरेको त्यो सेकेन्ड ग्रेड वारको नाउँ छ भने त्यो बेला लुलु लङ्गडो बाहेक तन्नेरीहरूलाई भर्ती गराउनु भनेर इस्तिहार राणा सरकारले जारी गरेर पठाएर त्यहाँ चाहिँ मरेका छन्। विभिन्न देशमा मर्या मध्ये सिङ्गापुर पनि मरेका छन्। त्यसको चाहिँ त्यहाँ चिहान छ, नाउँ लेखेको प्लेट छ हरेकको गाडा ठाउँको। भने आज त्यसले बताउँछ कि तिम्रो देशकोमा सेकेन्ड ग्रेड वारको भूमिमा पनि लड्यो, त्यति ज्यान गुमाए। र अहिले पनि एकजना वक्ता साथीले भन्नुभयो, किम जोङ उन र ट्रम्पको बिचमा वार्ता हुँदाखेरि गोर्खालीहरूले गार्ड गरेर बसेका थिए। अहिले त सिङ्गापुर यस्तो सेन्टर छ जहाँ अन्तर्राष्ट्रिय सम्मेलनहरू हुन्छ, त्यसको सुरक्षा गर्ने काम पनि गोर्खालीहरूलाई दिएको छ। यसैले आन्तरिक शान्ति सुरक्षाको लागि होइन, सिङ्गापुरको अन्तर्राष्ट्रिय प्रतिष्ठाका लागि सेन्टर भएको हुनाले अन्तर्राष्ट्रिय वार्ता स्थलको रूपमा उसको जस्तो स्तर उन्नति भइरहेको छ, त्यसको लागि पनि सुरक्षा दिएर सिङ्गापुरको शान बढाउने काम गोर्खाली गरेका छ भने तिनीहरूलाई हेला गर्न पाइँदैन, विभेद गर्न पाइँदैन। उनीहरूमाथिको यो भेदभावको तुरन्त अन्त गर्दै पर्छ। त्यसैले यो भेदभावको विरुद्ध सिङ्गापुर गोर्खाली परिवार आफै जागेको छ। कहाँ जुत्ता लाउँदाखेरि कहाँनिर खोज्छ जिल्लाले भन्ने कुरा लाउनेलाई थाहा हुन्छ। तपाईँहरूले त्यो भेदभाव भोग्नु भएको छ, यसैले त्यो पीडा आज यहाँ आएर पोख्नु भएको छ। तपाईँहरूको आन्दोलनप्रति म ऐक्यबद्धता प्रकट गर्छु। सफल होस्, भेदभाव अन्त होस्। धन्यवाद।
भान्जा भान्जीहरूमा हार्दिक अभिवादन साथै नमन गर्न चाहन्छु। आजको यस शान्ति र्यालीलाई सम्पन्न र सफल पार्नको लागि उपस्थित हुनुभएका यो हजुरहरूलाई विभेद के अरे अवगत छँदैछ। किनभने हामी गत 3 वर्षदेखि यस लडाइँमा हामी लडिरहेका छौँ, यस अभियानमा हामी लागिरहेका छौँ र यसका लागि हामीले हरेक क्षेत्रमा तहमा हाम्रो 16 बुँदे मागहरू तयार गरी हरेक क्षेत्रमा बुझाइसकेका छौँ। प्रधानमन्त्रीदेखि ल्याएर माननीय संसदहरूदेखि ल्याएर हरेक क्षेत्रमा बुझाउँदा पनि उहाँहरूबाट अझसम्म कुनै पनि प्रतिक्रिया नआएको कारण आज हामी यो शान्ति र्याली गर्न बाध्य भएका छौँ। यो कुरा हजुरहरूलाई अवगत नै छ। साथै यो सन् 1949देखि लगातार हाम्रा गोर्खा सिङ्गापुर गोर्खा प्रहरीहरूले सिङ्गापुरलाई इमान, अनुशासन र वफादारका साथ आफ्नो योगदान र सेवा दिँदै आइराख्नु भएको छ। तर उहाँहरूको योगदान मात्रै लिने हो कि आफ्नो सबै परिवारहरूलाई पनि उहाँहरूले समेटेर अगाडि बढाउने हो। उहाँहरूको योगदान र सेवाले गर्दा आज सिङ्गापुर संसारकै विकसित देशमा गनिनुको साथसाथै एउटा सुरक्षित देश पनि गनिएको छ। यसको योगदान भनेको हाम्रा सिङ्गापुर गोर्खा सैनिकमा तैनात हाम्रा दाजुभाइहरूको योगदान हो। तर उहाँहरूले ब्रिटिस सरकार र सिङ्गापुर सरकारले गोर्खाहरूको युवादेखि ल्याएर उहाँहरूको पुरै जिन्दगीको योगदान मात्रै लिइरहनु भएको छ, परिश्रम मात्रै लिइराख्नु भएको छ। तर उहाँहरूको परिवारलाई प्रतिको उहाँहरूको दायित्व भन्ने के हो भन्ने कुरा, जिम्मेवारी के हो भन्ने कुरा उहाँहरूले त्यो कुराहरू चाहिँ देखाउनु भएको छैन, त्यो कुराहरू चाहिँ दिनुभएको छैन। त्यो कुराहरू चाहिँ हामी चाहन्दछौँ, त्यो हामीलाई चाहिन्छ, हाम्रो अधिकारको कुरा छ। त्यसकै कारणले गर्दा आज हामी सडकमा उत्रिएका छौँ र शान्ति र्यालीको रूपमा आएका छौँ। र हाम्रो छोराछोरीहरू विदेशमा सिङ्गापुरमा जन्मिन्छन्, तर उहाँहरूले कुनै पनि त्यहाँको चाहेको शिक्षाहरू गर्न पाउँदैन। के अरे बाबाको पेन्सन रिटायर पछि उहाँले कन्टिन्यू आफ्नो शिक्षा कन्टिन्यू गर्न पाउनुहुन्न, नेपालमा बाध्य भएर आउनुपर्छ। त्यस्तै गरी उहाँको सर्टिफिकेट के अरे बर्थ सर्टिफिकेट दिइन्छ, तर त्यहाँको नागरिकताको त्यहाँको त्यो बर्थ के अरे अधिकार दिइँदैन। र अर्को कुरा, हाम्रा हुर्किसकेका छोराछोरी र दिदीबहिनीहरूलाई उहाँहरूको शिक्षा र आफ्नो योग्यता अनुसारको काम गर्नबाट वञ्चित गराइएको छ, काम गर्न दिइँदैन।
दर्शकबिन, यहाँहरूले हेरिसक्नु भएको छ, उहाँ हुनुहुन्थ्यो ब्रिटिस गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिक्सोको महिला नेतृत्व गरिरहनुभएकी महिला अध्यक्ष सुलोचना गुरुङ। उहाँले प्रष्ट भन्नुभएको छ, हाम्रा आफ्ना छोरा छोरी दाजु भाइ सबै डिप्रेसनमा गइसकेको अवस्था छ, सबै मृत्युको मुखमा पुगिसकेका छन्। 21 वर्षसम्मको सर्भिस त दिन्छौँ, तर फर्किने बेलामा खाली हात फर्किन्छौँ, खोक्रो शरीर मात्रै रहन्छ। हाम्रा सन्तानहरू त्यहाँ जन्मिन्छन्, त्यहाँको परिवेशमा हुर्किन्छन् र त्यहाँको वातावरणमा पढाइ लेखाइ गर्छन्, तर नेपाल आइसकेपछि त्यो शिक्षाको कुनै महत्त्व हुँदैन, किनभने सिङ्गापुरमा हुने शिक्षा र नेपालमा फरक छ। अब त्यही शिक्षा त्यो परिवेशमा रहेको हाम्रो सन्तान यहाँ आइसकेपछि डिप्रेसनमा जाने र हाम्रो तलब जुन सेवा सुविधा हुन्छ त्यसले नपुगेपछि धेरै समस्या आउने गरेको छ। गोली थाप्ने हामी, पीडा हुँदा चाहिने हामी, हरेक समुद्रमा लडाई लड्ने हामी, देशलाई पर्दा समस्या हुँदा अगाडि बढ्ने हामी र संवेदनशीलको सुरक्षा जहाँ कसैलाई विश्वास गरिन्न त्यसको सुरक्षा दिने पनि हामी अहिलेसम्म इमान्दारिताको साथमा निरन्तर हामीले सुरक्षा दिँदै आयौँ। तर बुढेसकालको खोक्रो शरीर नेपालमा पठाइन्छ। यो विडम्बना, यो विभेद अति नै भयो, यसको प्रतिकार गर्नुपर्छ। ब्रिटिस सरकारले जुन सम्झौता गरेर पठाएको थियो यो गलत हो। अहिले ब्रिटिस लाउरेहरू जति पनि हुनुहुन्छ उहाँहरूले त सुविधा पाइसक्नु भएको छ, तर हामी सिङ्गापुरमा रहने लाउरेहरूको अवस्था भने नाजुक छ भन्ने उहाँहरूको भनाइ छ। तपाईँले सुनिसक्नुभयो कस्तो सरकार यतिसम्म अन्यायमा हुँदा पनि यसको विषयमा आफ्ना नागरिकको विषयमा आवाज उठाउँदैन यो सरकार। पक्कै पनि अब जहाँ जुन ठाउँमा हुनुहुन्छ यो समस्या आज ब्रिटिस लाउरेको होइन, यो सिङ्गापुर लाउरेहरूको होइन, यो तपाईँको हाम्रो पनि समस्या हो। किनकि अब यदि समयमै उठ्ने होइन, समयमै जाग्ने होइन भने भोलि हाम्रा दाजुभाइ राम्रो हुँदा बलियो हुँदा प्रयोग गरिन्छ, सकिएको खोस्टा नेपाल पठाइन्छ भने भोलि तपाईँको छोरा पनि त पर्न सक्छ सिङ्गापुर पुलिसमा, तपाईँको दाजुभाइ पनि पर्न सक्छ त्यो सिङ्गापुर पुलिसमा। जब 21 वर्षपछि रिटायर भएर घर फर्किन्छ त्यतिखेरको पीडा तपाईँले पनि भोग्नुपर्छ। कि त यो व्यवस्थालाई खारेज गर्नु पर्यो, त्यहाँको नागरिक जुन पुलिसमा भर्ती हुन्छ त्यसले पाउने सेवा सुविधा र नेपालको नागरिक सिङ्गापुर पुलिसमा भर्ती हुन्छ उसले पाउने सेवा सुविधामा किन फरक? काम त त्यहाँको नागरिक जुन सिङ्गापुर पुलिसमा हुन्छ त्योभन्दा बेसी खटाइन्छ, तर यसको प्रतिफल भने जिरो छ। साँच्चीकै यहाँहरू सबैजनाले यति धेरै सोच्न जरुरी छ। यदि तपाईहरू समयमा जाग्नु भएन भने यसको शिकार तपाईँ हामी नै हुन सक्छौँ। सक्दो यहाँहरूले यो भिडियो यति धेरै सेयर गर्नुहोस्, हरेक जन जनमा पुर्याउनुहोस् र हरेक घर घरबाट सिङ्गापुर लाहुरेमा भर्ती हुन सपना देख्नुभएका हरेक घरका सदस्यले हेर्न जरुरी छ, हरेक घर घरबाट जाग्न जरुरी छ। यो समस्या सिङ्गापुरबाट रिटायर भएर आएका लाहुरेहरूको होइन, अब जाने उज्जवल भविष्यको कामना गर्दै लाहुरेमा भर्ती हुने ती युवाहरूको पनि समस्या हो। त्यसै कारणले गर्दा यो समस्याको शिकार तपाईँ पनि बन्न सक्नुहुन्छ। यहाँहरूलाई कस्तो लाग्यो सक्दो आफ्नो प्रतिक्रिया दिनका लागि अनुरोध गर्दै बिदा हुन चाहन्छु। म कुशल केसी, हस्त नमस्कार।